भूकम्पमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई सरकारले 2 लाख रुपैयाँ दिने। जाजरकोट भूकम्प पीडितका लागि राप्रपाले 25 लाख रुपैयाँ दिने। भरतपुरका जनप्रतिनिधि र कर्मचारीले भूकम्प पीडितलाई 1 करोड रुपैयाँ सहयोग गर्ने। भूकम्प प्रभावित क्षेत्रका नागरिकका लागि आज पनि काठमाडौँबाट निशुल्क बसको सुविधा। भूकम्पका कारण पहिरो खसेपछि अवरुद्ध जाजरकोट र रुकुम पश्चिमका सडक सञ्चालनमा काङ्ग्रेसले महामन्त्री द्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति बनाउने। सुदूरपश्चिमबाट स्वास्थ्य सामग्री सहित चिकित्सक टोली जाजरकोट खटियो। भूकम्प प्रभावित क्षेत्रमा खटिएका उद्धारकर्मीलाई सरकारले खाजा खर्च दिने। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले 1 महिनाको तलब भूकम्प पीडितलाई दिने। रुकुम पश्चिममा सशस्त्रले पठायो 10,700 टेन्टसहित कन्टेनर। गण्डकीले भूकम्प पीडितलाई सहयोगका लागि कर्णाली प्रदेशलाई 1 करोड रुपियाँ दिने। कर्णालीमा आज शोक बिदा, भूकम्पमा परेर ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त। काङ्ग्रेस महासमिति बैठक सर्यो, मङ्सिर 29 देखि पुस 2 गतेसम्म बस्ने। संसदको वर्षीय अधिवेशनमा सांसदलाई 15 दिनको मात्रै तलब दिए पुग्ने अवस्था देखिएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। भूकम्पका घाइतेका लागि रगत सङ्कलन गर्दै नेपालगञ्जवासी। 6 महिनामा सगरमाथा क्षेत्रको भ्रमणमा आएका 13 विदेशी नागरिकको ज्यान गयो। राउटे महामुखिया महिनबहादुर शाहीको निधन। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत आफू खैरेनीका विद्यार्थी फूल खेतीमा रमाउँदै। भूकम्पको क्षतिको शोकमा नेपाली क्रिकेटरले गरे मौन धारण, कालोपट्टि बाँधेर मैदानमा। पाकिस्तानी प्रधानमन्त्री कक्कडको सन्देश, जस्तोसुकै सहयोग गर्न नेपाललाई तयार छौँ। नेपाल र ओमान बीचको खेल हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिवी क्रिकेट मैदानमा र नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले जित्यो T20 विश्वकप छनौटको उपाधि। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। भूकम्पमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई सरकारले 2 लाख रुपियाँ दिने प्रसङ्गबाट। सरकारले जाजरकोट भूकम्पमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा आज आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णय जानकारी गराउँदै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले तत्काल राहत स्वरूप पहिलो चरणमा 2 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी जाजरकोट भूकम्पका कारण ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै राहत तथा उद्धारको कामलाई तीव्रता दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। गत शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिममा 157 जनाको ज्यान गएको थियो। जाजरकोट भूकम्पका पीडितको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख रुपियाँ दिने भएको छ। आइतबार बसेको राप्रपा पदाधिकारी बैठकले पार्टीका सङ्घीय सांसद तथा प्रदेशसभा सदस्यहरूको एक महिनाको तलब र पार्टीको तर्फबाट करिब 25 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गर्ने निर्णय गरेको छ। बैठकले भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्यमा पार्टीको तर्फबाट सहयोग गर्न जाजरकोटमा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीको संयोजकत्वमा र रुकुम पश्चिममा सहायक महामन्त्री सौरेन्द्र बहादुर शाहको संयोजकत्वमा टोली खटाउने निर्णय गरेको छ। जाजरकोट र रुकुम पश्चिम जिल्लाका कार्यक्रमहरू 15 मङ्सिरसम्मका लागि स्थगित गर्ने निर्णय गरिएको पार्टी प्रवक्ता मोहन बहादुर श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले गर्ने आमसभा, विरोध सभा तथा प्रदर्शनका कार्यक्रमहरू कार्तिक मसान्तसम्म स्थगित गर्ने पनि उहाँले जानकारी दिनुभयो। पार्टीका कार्यवाहक अध्यक्ष बुद्धिमान तामाङको अध्यक्षतामा बसेको बैठकले जाजरकोट भूकम्पमा निधन भएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेको निशुल्क उपचार गर्न सरकारसँग माग गरेको छ। यता नेपाली काङ्ग्रेसले पनि 50 लाख रुपियाँ भूकम्प पीडितको लागि खर्चिने भएको छ भने नेकपा एमाले 1 करोड रुपियाँ खर्चिने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख रुपियाँ सहयोगको घोषणा गरिसकेको छ। भरतपुर महानगरपालिकाले जाजरकोट भूकम्प प्रभावितका लागि 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। आइतबार बसेको 87औं कार्यपालिका बैठकले 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिनुभयो। भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापना, पुनर्निर्माण लगायतका काममा सहयोग पुर्याउन महानगरले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड रुपियाँ जम्मा गर्ने निर्णय गरेको मेयर दाहालले बताउनुभयो। भूकम्प प्रभावितका लागि जम्मा हुने सहयोग जनप्रतिनिधिको एक महिनाको तलब, अधिकृत स्तरका कर्मचारीको 5 दिनको तलब, सहायक स्तरका कर्मचारीहरूको 3 दिनको तलब, मावि शिक्षकको 3 दिनको तलब, आधारभूत तहका शिक्षकको 2 दिनको तलब र महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट हुने गरी मिलाइएको छ। मेयर दाहालले भूकम्प प्रभावितलाई नगद, जिन्सी तथा खाद्यान्न सहयोगका लागि भरतपुरवासीलाई आह्वान समेत गर्नुभएको छ।
पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम क्षेत्रका नागरिकका लागि निशुल्क बस सेवा सञ्चालन गरेको छ। काठमाडौँमा बसोबास गर्दै आएका भूकम्पबाट प्रभावित क्षेत्रका नागरिकलाई आफ्नो घर जानका लागि सहजता होस् भन्ने उद्देश्यले यस कम्पनीले निशुल्क बस सेवा सञ्चालन गरेको हो। कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत विपदको बेलामा काठमाडौँबाट जाजरकोट र रुकुम पश्चिमका नागरिकलाई सहज सेवा प्रदान गर्नका लागि निशुल्क बसको व्यवस्था गरेको बताउनुभयो। जाजरकोट जाने बस काठमाडौँको गङ्गोबोमा रहेको नयाँ बस पार्कबाट आज बिहान र दिउँसो छुट्ने अध्यक्ष केसीले बताउनुभयो। कम्पनीले दुखद अवस्थामा दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको जनाउनु भएको छ। जाजरकोट र रुकुम पश्चिम क्षेत्रमा जान चाहने यात्रुले सम्पर्क गर्न कम्पनीले विभिन्न नम्बरहरू उपलब्ध गराएको छ। शुक्रबार रातिको भूकम्पबाट अवरुद्ध भएका जाजरकोट तथा रुकुम पश्चिमका सडक सञ्चालनमा आएका छन्। सडक डिभिजन चौरजहारी र भेरी करिडोरको प्रयासमा सडक खुलाइएको हो। भेरी करिडोरको जाजरकोट खलङ्गाबाट नलाघाटसम्मको सडक खुलाइएको छ। त्यस्तै सडक डिभिजन चौरजहारीले जिल्लाका अन्य सडक समेत खुलाएको छ। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाभित्रका सडक समेत खुलाइएको छ। राहत तथा उद्धारमा सहजता ल्याउनका लागि तत्काल सडक सञ्चालन गरिएको सडक डिभिजन चौरजहारीका प्रमुख इन्जिनियर तेजस्वी शर्माले जानकारी दिनुभयो। राहत तथा पुनर्स्थापनाका लागि सडक पहिलो आधार भएकाले तत्काल सडक खुलाइएको हो। मध्य पहाडी लोकमार्गमा रहेको सडक समेत खुला गरिएको छ। नेपाली काङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्री द्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने भएको छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री द्वयको नेतृत्वमा विपद व्यवस्थापनसँगै अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको छ। विश्वकर्माले भन्नुभयो, त्यसले स्थल अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन र पार्टी परिचालनको बीचमा भएका सबैको अनुगमन र सहजीकरण गर्ने निर्णय भएको छ। विश्वकर्माका अनुसार महामन्त्री द्वय चाँडै भूकम्प प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा जाने हुने भएको छ। राहत वितरणमा अनियमितता र पक्षपात नहोस् तथा विपन्नको पुनर्वास पनि समानता होस् भन्नेमा काङ्ग्रेस गम्भीर भएकाले यस्तो निर्णय भएको उहाँले जानकारी दिनुभयो। जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितलाई स्वास्थ्य सामग्रीसहित सुदूरपश्चिम प्रदेशबाट चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली खटिएको छ। भूकम्प पीडितका लागि सुदूरपश्चिम प्रदेश सरकारले शनिबार रु 1 करोड रकम सहयोगका साथै प्रभावित क्षेत्रमा 20 जना चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली खटाउने निर्णय गरेको थियो। सोही निर्णयअनुसार आज बिहान सुर्खेत पुगेर टोलीले कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्कबहादुर पोखरेललाई औषधि र स्वास्थ्य सामग्री हस्तान्तरण गरेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका विपद सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार धनगढी स्थित सेती प्रादेशिक अस्पतालका वरिष्ठ अर्थोपेडिक डाक्टर शिवराज पनेरूको नेतृत्वमा 4 सदस्यीय स्वास्थ्यकर्मीको टोली खटिएको छ। आज कर्णाली पुगेर मन्त्रीहरूलाई रु 3.5 लाख बढीको औषधि र विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गर्यौं, जोशीले भन्नुभयो। प्रभावित क्षेत्रमा खटिनका लागि कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयसँग समन्वय भइरहेको छ। डाक्टर पनेरू नेतृत्वको 4 सदस्यीय टोलीमा निर्देशनालयका विपद सम्पर्क व्यक्ति जोशी, केटा मेडिकल कलेजका डाक्टर गणेश फुलारा र स्वास्थ्य कार्यालय धनगढीका मिनबहादुर धामी छन्। आवश्यकता अनुसार प्रदेशबाट थप स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा खटिनेछ, जोशीले भन्नुभयो। पहिलो चरणमा हामी खटिएका छौँ। शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 157 जनाको ज्यान गएको छ। भूकम्पमा परी 200 भन्दा बढी घाइते भएका छन् भने स्थानीयवासीका हजारौं घरगोठ लगायत भौतिक संरचनामा क्षति पुगेको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रहरूमा उद्धारका लागि खटिएका उद्धारकर्मीका लागि दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको छ। आइतबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नियमानुसार उद्धारकर्मीहरूलाई खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको हो। राहत तथा उद्धारमा खटिएका स्वास्थ्यकर्मी लगायत उद्धारकर्मीहरूलाई नियमानुसार दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय भएको छ। सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले बताउनुभयो। शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएपछि शनिबार बिहानदेखि देशभरबाट उद्धारकर्मीहरू प्रभावित क्षेत्रमा केन्द्रित भएका छन्। विभिन्न प्रदेश सरकार र सङ्घीय सरकारले पनि स्वास्थ्यकर्मी लगायत राहत तथा उद्धारका लागि काम गरिरहेका छन्। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले जाजरकोट भूकम्प पीडितको राहत र पुनर्स्थापनाका लागि सरकारको कोषमा सङ्घीय सांसदको रूपमा प्राप्त हुने एक महिनाको तलब दिने हुनुभएको छ। जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा निकै ठूलो मानवीय एवं भौतिक क्षति पुगेको छ। भूकम्पमा परी कैयौँ नागरिकले ज्यान गुमाएका छन्, कैयौँ घाइते भएका छन्। विपत्तिको समयमा भूकम्पले क्षति पुर्याएका ठाउँमा मानवीय उद्धारको कामलाई अझ तीव्र बनाउन र पुनर्स्थापनाका लागि सरकारको कोषमा सङ्घीय सांसदको रूपमा प्राप्त हुने एक महिनाको तलब हस्तान्तरण गर्ने घोषणा गर्दछु, सांसद पौडेलले भन्नुभएको छ। सशस्त्र प्रहरी बलले रुकुम पश्चिमका भूकम्प पीडितका लागि 10,700 टेन्ट पठाएको छ। आज बिहान 4 बजे सहायक निरीक्षक रामविश्वास यादव सहितको सुरक्षा फौज डिजास्टर रेस्पोन्स सिस्टम कन्टेनर सहित रुकुम पश्चिम हिँडेको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक रामविश्वास यादव सहितको सुरक्षा फौज आज बिहान करिब 3:45 बजे 3वटा कन्टेनरमा 10,700 थान टेन्ट लिएर प्रभावित क्षेत्र हिँडेको हो। नम्बर 22 गुहेश्वरी गण भक्तपुरमा रहेको 10,000 थान टेन्ट र उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणमा रहेको 7000 थान टेन्ट त्यहाँ पठाइएको हो। यसअघि भूकम्प पीडितहरूको लागि आवश्यक सामग्रीसहित दाङबाट पश्चिम रुकुम र सुर्खेतबाट जाजरकोटको लागि दुईवटा डिजास्टर रेस्पोन्स सिस्टम कन्टेनर पठाइएको थियो। गण्डकी प्रदेशले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका प्रभावितहरूलाई सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्प पीडितको खोज, उद्धार तथा राहतका लागि गण्डकी प्रदेश सरकारको तर्फबाट कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। भूकम्पले कर्णाली प्रदेशमा ठूलो मानवीय र भौतिक क्षति भयो। एउटा प्रदेशका नागरिकलाई विपद पर्दा अर्कोले सहयोग गर्नुपर्छ भनेर हामीले 1 करोड रुपियाँ दिने निर्णय गरेका हौँ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भन्नुभयो। शुक्रबार राति भूकम्प गएको र शनिबार बिहानै भूकम्प प्रभावितको उद्धार र उपचारमा प्रदेश सरकारले औषधिसहित विशेषज्ञ चिकित्सकको टोली पठाएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। स्वास्थ्यकर्मी सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेर घाइतेको उपचारमा खटिएका छन्। उहाँले भन्नुभयो, हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गरिराखेका छौँ। मन्त्री परिषद बैठकले भूकम्पका कारणले ज्यान गुमाएका कर्णालीवासी नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। भूकम्प पीडितको उद्धार तथा उपचारमा गण्डकी प्रदेश सरकारले औषधिसहित विशेषज्ञ चिकित्सकको टोली शनिबार नै कर्णाली प्रदेशको भूकम्प प्रभावित क्षेत्रमा पठाएको थियो। कर्णाली प्रदेश सरकारले आज शोक बिदाको घोषणा गरेको छ। कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले भूकम्पमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै शोक दिवस घोषणा गरेको उद्योग पर्यटन तथा वन वातावरण मन्त्री कृष्ण कुमारी विशीले जानकारी दिनुभयो। उहाँका अनुसार राहत तथा उद्धार लगायतका कार्यका लागि प्रदेश सरकारले अति प्रभावित, प्रभावित, सामान्य प्रभावित पालिकाहरूलाई 5 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म तत्काल पालिकाको खातामा पठाउने निर्णय गरेको छ। पीडितहरूलाई पुनर्स्थापना गर्न कुनै कसर बाँकी नराख्न पनि मन्त्री विशीले बताउनुभयो। आपतकालीन राहतलाई व्यवस्थित गर्ने, यथार्थ तथ्याङ्क सङ्कलन गर्ने र छिटोभन्दा छिटो पुनर्निर्माणमा तत्परता दिने उहाँले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको महासमिति बैठक मङ्सिर 29 गतेदेखि सुरु हुने भएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुमारहीमा बसेको केन्द्रीय कार्य समितिको बैठकले महासमिति बैठक मङ्सिर 29 गतेदेखि पुस 2 गतेसम्म बस्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्माले तयारी नपुगेका कारण महासमिति बैठक सारिएको बताउनुभयो। यसअघि काङ्ग्रेस महासमिति बैठक मङ्सिर 15 गतेदेखि गर्ने निर्णय भएको थियो। कार्य समितिको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउने पनि निर्णय गरेको छ। नेता विश्वकर्माले कार्य सम्पादन समितिले भूकम्प प्रभावितमा दिने राहतको अनियमितता हुन नदिन महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाहरूले स्थलगत अवलोकन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले संसदको वर्षीय अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको बताउनु भएको छ। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब लिए पनि कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको उहाँले बताउनु भएको हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महामन्त्री शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्षीय अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको अल्छीपना र प्रमुख प्रतिपक्ष एमालेको आवेगपनाले पनि काम गरेको बताउनु भएको छ। उहाँले उपलब्धिका दृष्टिले संसदको वर्षीय अधिवेशन कमजोर देखिए पनि अनुभव भने प्रशस्त भएको र त्यसले संसदको आगामी अधिवेशनहरूलाई अझ प्रखर, प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक बनाउनु पर्ने आत्मबोध भएको पनि पटक पटक दोहोर्याउनुभयो। जाजरकोट भूकम्पमा परी घाइते तथा पीडित परिवारको लागि सहयोग पुर्याउन नेपालगञ्जवासी जुटेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि आएका जाजरकोट र पश्चिम रुकुमका घाइतेलाई नेपालगञ्जवासीले स्वतस्फूर्त रूपमा आवश्यक सहयोगका लागि अग्रसरता देखाएका छन्। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति आएको भूकम्पमा परी घाइते भएका रुकुम पश्चिम र जाजरकोटका घाइतेको उपचारका लागि नेपालगञ्जमा शनिबार 80 पिण्ड रगत सङ्कलन भएको नेपाल रेडक्रस सोसाइटी बाँकेका सदस्य मिन मल्लले जानकारी दिनुभयो। उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा ल्याइएका गम्भीर घाइते बिरामीलाई रगतको अभाव हुन नदिन खुला रक्तदान कार्यक्रममा स्वस्फूर्त रगत सङ्कलन भएको हो। नेपालगञ्ज स्थित रक्त सञ्चार केन्द्रमा 158 पिण्ड रगत मौजात रहे पनि आकस्मिक अवस्थाका लागि थप मौजात गर्न रगत सङ्कलन सुरु गरिएको उहाँले जानकारी दिनुभयो। भूकम्पका घाइतेको उपचारका लागि रगत आवश्यक पर्न सक्ने जनाई सर्वसाधारणलाई खुला रक्तदानमा सहभागी हुन गरिएको आग्रह बमोजिम ठूलो सङ्ख्यामा रगत दिन स्थानीय युवा रक्त सञ्चार केन्द्रमा पुगेको मल्लले बताउनुभयो। पछिल्ला 6 महिनामा सोलुखुम्बु भ्रमणमा आएका एक दर्जनभन्दा बढी विदेशी नागरिकको ज्यान गएको छ। यस वर्षको वैशाख महिनादेखि असोजसम्म सगरमाथा क्षेत्रमा भ्रमणमा आएका 13 जना विदेशी नागरिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। ज्यान गुमाउनेमा सबभन्दा बढी मलेसियाका 3 जना, चीनका 2 जना र America, Moldova, Bharat, Canada, Japan, check Republic, Switzerland र कोरियाका एक एकजना रहेका प्रहरी निरीक्षक अनिल मिश्राले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख महिनामा 1 जना, जेठमा 5 जना, असोजमा 2 जना, कार्तिकमा 5 जनाको ज्यान गएको छ। हिमाल आरोहणको क्रममा चेक रिपब्लिकका 1 जनाको र अन्य 12 जनाको लेक लागेर र विभिन्न कारणले भ्रमणकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। कतिपय पर्यटकहरू बेपत्ता भएपछि खोजतलास गर्दा मृत भेटिएका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
खुम्बु भ्रमणमा आएर बेपत्ता भएका भनिएका एकजना जर्मनी नागरिकको भने अझैसम्म अवस्था पत्ता लाग्न सकेको छैन। राउटे समुदायका महामुख्य महिनबहादुर शाहीको 69 वर्षको उमेरमा आज आइतबार निधन भएको छ। दैलेखको भैरवी गाउँपालिका 3 रतुवा खोलामा उहाँको निधन भएको राउटे परियोजनाका जोडी शिक्षक लालबहादुर केसीले जानकारी दिनुभयो। कोरियाला गाउँबाट रतुवा खोलामा बसाइँ सरेको पाँचौं दिन आइतबार महामुखियाको निधन भएपछि मुखिया सूर्यनारायण शाहीको टोली बस्ती सार्ने नयाँ ठाउँमा प्रबन्ध गरी राउटे समुदायका सबैजसो मृतक महिनबहादुरको शव गाड्ने काममा जुटेको केसीले बताउनुभयो। स्वास्थ्य अवस्था कमजोर भएपछि 63 सालदेखि मुखियाको जिम्मेवारी ऐनबहादुर शाहीलाई सुम्पेदेखि महिनबहादुर शाहीलाई सम्मानका लागि महामुखिया भन्ने गरिएको थियो। 2071 सालमा ऐनबहादुर शाही डुङ्गेश्वरमा भिरबाट खसेर ज्यान गुमाएपछि अहिले सूर्यनारायण शाहीले मुखियाको जिम्मेवारी सम्हाल्दै आइरहेका छन्। तनहुँको आँपु खैरेनी गाउँपालिका 1 1700 स्थित मित्रता माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीले सयपत्री फूल खेती गरेका छन्। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयमा वनस्पति विज्ञान अध्ययनरत विद्यार्थीले सयपत्री फूल खेती गरेका हुन्। विद्यालयमा डिप्लोमा तेस्रो वर्षमा अध्ययनरत अनुप राणा मगर, श्यामेल पौडेल, शरण विक र सुमन मगरले विद्यालयको 8 रोपनी जग्गामा सयपत्री फूल खेती गरेका हुन्। यहाँ दुई प्रजातिका फूल रोपिएको थियो। कर्मा 555 र टिटी प्रजातिका फूल रोपिएकोमा सबै फूल बिक्रीका लागि तयार भएको विद्यार्थी पौडेलले जानकारी दिनुभयो। पौडेलले भन्नुभयो, हाम्रो प्रयोगात्मक र ओजेटी अन्तर्गत सयपत्री फूल उत्पादन गरेका हौँ। यसका लागि गाउँपालिकाले हामीलाई प्रोत्साहन गरेको छ। यहाँ 10,000 फूल उत्पादन भएका छन्। विद्यार्थी विकका अनुसार 3 महिना अगाडि फूल रोपिएको थियो। त्यस क्रममा उनीहरूले 6 पटक फूलको गोडमेल गरेका थिए। जग्गा जोत्ने, बिरुवा जमाउने, मल हाल्ने सबै काम हामीले नै गरेका छौँ। उहाँले भन्नुभयो, फुलखेतीका लागि आफू खैरेनी गाउँपालिकाले रु 3 लाख सहयोग गरेको थियो। विद्यार्थी विकका अनुसार आफूहरूको प्रयोगात्मक शिक्षण अन्तर्गत फुलखेतीका लागि गाउँपालिकाले प्रोत्साहन गरेकामा खुसी लागेको उनीहरूले बताएका छन्। उत्पादन भएका फुल बिक्री सुरु भइसकेको छ। पौडेलका अनुसार फुल खरिदका लागि फुलबारीसम्म आउने गरेको जनाउँदै ठूलो सङ्ख्यामा बिक्रीका लागि पालिकासँग समन्वय गरिने बताउनुभयो। उहाँका अनुसार तिहारका लागि रु 5 लाखको फुल बिक्री गर्ने योजना रहेको छ। माला रु 300 र फुल प्रति किलो रु 100 बिक्री भइरहेको उहाँले बताउनुभयो। समय र मौसमका कारण कतिपय फुल छिटो फुलिरहँदा समस्या भएको जनाउँदै उहाँले समयको व्यवस्थापन गरेर मात्रै फुल खेती गर्नुपर्ने पाठ सिकेको पनि बताउनुभयो। आइसिसी T20 विश्वकप छनौट एसिया क्षेत्रको फाइनल खेलमा नेपाली खेलाडीहरूले कालोपट्टि बाँधेर खेलेका थिए। जाजरकोट र रुकुम पश्चिममा भूकम्पमा परी ज्यान गुमाएकाहरूको शोकमा नेपाली टिमले हातमा कालोपट्टि बाँधेर ओमान विरुद्ध क्रिकेट खेलेका हुन्। नेपाली खेलाडीहरूले मौन धारण पनि गरेका छन्। भूकम्पबाट भएको क्षति र त्यसबाट ज्यान गुमाउनेहरूको शोकमा हातमा कालोपट्टि बाँधेर खेल्ने निर्णय गरेका हुन्। यो फाइनल खेलको टिकट बिक्रीको आधा रकम भूकम्प पीडितलाई दिने निर्णय यसअघि नै नेपाल क्रिकेट सङ्घ क्यानले गरेको छ। ओमान विरुद्धको फाइनल खेलमा नेपालले टस जितेर ब्याटिङ गरेको थियो। पाकिस्तानका प्रधानमन्त्री अनवर उल हक कक्करले शुक्रबार राति गएको भूकम्पमा नेपालको साथमा रहेको बताउनु भएको छ। पाकिस्तानी प्रधानमन्त्री कक्करले भन्नुभएको छ, नेपालमा गएको भूकम्पमा परी अमूल्य जीवन र सम्पत्तिको क्षति भएकाहरूका लागि प्रार्थना गर्दछौँ। यस दुःखद घडीमा पाकिस्तान नेपालको साथमा छ र जस्तोसुकै सहयोग गर्न तयार छ। यस्तै पाकिस्तान विदेश मन्त्री जलिल अब्बास जिलानीले पनि भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। यस दुःखद घडीमा हामी नेपाली जनताको साथमा छौँ। यस विपत्तिमा प्रभावित सबैका लागि हाम्रो प्रार्थना छ। पाकिस्तानले सक्दो सहयोग गर्न तयार छ, उहाँले भन्नुभयो। त्यस्तै पाकिस्तानी पिपुल्स पार्टीका अध्यक्ष तथा पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीले पनि भूकम्पबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपालमा गएको महाभूकम्प र जनधनको क्षतिप्रति गहिरो दुःख, उहाँले दुःखको यस घडीमा आफू नेपाली नागरिकको साथमा रहेको बताउनु भएको छ। आइसिसी T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल र ओमान बीचको खेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड किर्तिपुरको त्रिवी क्रिकेट मैदान पुग्नु भएको थियो। फाइनल हेर्न मैदानमा उल्लेख्य मात्र समर्थक पनि उपस्थित भएका थिए। फाइनलमा ओमान र नेपाल भिडेका थिए। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमानले पुरै ओभर खेलेर 184 रन बनाएको थियो। खेल सुपर ओभरमा प्रवेश गरेको थियो। सुपर ओभरमा नेपाल 11 रनले पराजित भएको छ। र आइसिसी T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले उपाधि जितेको छ। सुपर ओभरमा ओमानले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। आइतबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमानले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। ओमानका काश्यप प्रजापतिले सर्वाधिक 63 रन बनाए। यस्तै अकिब इलियासले 33 र कप्तान जोसान मक्सुदले 26 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनायो। नेपालका गुलसन झाले सर्वाधिक 54 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 52, कुशल भुर्तेलले 31 र करण केसीले not out 20 run बनाए। बलिङतर्फ ओमानका बिलाल खानले 3 र आबिक इलियासले 2 विकेट लिए। नेपालले समूह चरणमा सिङ्गापुरलाई 8 विकेट र मलेसियालाई 6 विकेटले हराएको थियो। नेपाल ओमानसँग भने 5 रनले पराजित भएको थियो। त्यस्तै नेपालले सेमी फाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको थियो। नेपाल यसअघि सन् 2014मा टी20 विश्वकपमा छनौट भएको थियो। समूह चरणमा सबै खेल जितेको ओमानले सेमी फाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट भएको थियो। ओमानले यसअघि सन् 2016 र 2021मा टी20 विश्वकप छनौट खेलिसकेको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।